एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसदका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र अन्य प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै गत जेठ 13 गतेबाट संसद निरन्तर रूपमा अवरोध गर्दै आइरहेका थिए। तर आज सत्ता पक्षको तर्फबाट नेकपा एमाले र प्रतिपक्षको तर्फबाट नेकपा माओवादी केन्द्रबीच दुई बुँदे सहमति भएपछि संसद खुलेको छ र यतिखेर प्रतिनिधि सभाभित्र थरी थरीका प्रतिपक्षहरू देखा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि संसद अवरोध गर्ने प्रयास गरेको छ, तथापि संसदको सबैभन्दा ठूलो प्रतिपक्षी दलले साथ समर्थन दिइसकेपछि सरकारले जबरजस्ती भए पनि संसद अगाडि बढेको छ, बढाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घेराउ गरेर नाराबाजी गर्दै गर्दा रमेश लेखकले आफूमाथि उठेको प्रश्नको जवाफ दिने प्रयास गर्नुभएको छ। गृहमन्त्रीले प्रश्नको जवाफ दिने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न पार्टी कार्यालयहरूमा आफू विरुद्ध नक्कली पीडितहरू खडा गरेर किर्ते गरेर जाहेरी दिएको र एक एकको हिसाब किताब राखेको र उनीहरूलाई कारवाही गर्ने धम्की रोस्ट्रमबाट गृहमन्त्री रमेश लेखकले दिएका छन्। गृहमन्त्रीजीलाई जानकारी हुनुपर्ने हो। यदि कसैले कसैको विरुद्ध कृत्य गरेको सरकारलाई जानकारी भयो भने थप अनुसन्धान गरेर मानिसहरूलाई पक्राउ गरेर त्यहाँ कारवाही सुरु गरिहाल्नु पर्ने गृहमन्त्री यतिखेर रोस्ट्रमबाट कसलाई धम्की दिइरहनु भएको छ, अचम्म लागिरहेको छ यो दृश्य देख्नुपर्दा। उता राष्ट्रिय स्वतन्त्र पार्टी जसरी भए पनि गृहमन्त्रीको राजीनामा गराएरै छाड्ने, उनलाई अनुसन्धानको दायरामा ल्याएरै छाड्ने खालको कुरा गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र यतिखेर एक खालको सहमति गर्न पुगेको छ। झन्डै एक महिना संसद अवरोध गरिसकेपछि कुनै त्यस्तो तात्विक भिन्नताको सम्झौता पनि नभइकन दुई बुँदे सहमतिको नाममा फेस सेभिङ गरेर नेकपा माओवादी केन्द्रलाई यतिखेर आएर के खालको आत्मसमर्पण गर्नु परेको हो यो भन्ने खालका प्रश्नहरू पनि जन्मिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनकै शब्दमा माओवादीले यतिखेर ठुलै आत्मसमर्पण गरेको र उनले बताएअनुसार नेकपा माओवादी केन्द्रले विशेष गरी अग्नि प्रसाद सापकोटाको मुद्दामा अलिकता सफ्ट कर्नर लिइदियोस् सत्ता पक्षले भन्ने कोणबाट यतिखेर नेकपा माओवादी केन्द्र नेकपा एमालेसँग विशेष गरी सत्ता पक्षसँग आत्मसमर्पण गरेको भन्ने टीका टिप्पणी भइरहेको छ। यसअगाडि माधव नेपाललाई लागेको मुद्दामा र अहिले दुई बुँदे सहमतिमा जसरी नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादीलाई पनि समेटेको छ र यस हिसाबले हेर्दा नेकपा माओवादी केन्द्र आफ्ना नेताका मुद्दाहरू केही कमजोर बनाउनका निमित्त अहिले नेकपा एमालेसँग झुकिरहेको भन्ने टीका टिप्पणीहरू भइरहेको छ। आखिर यो भएको के हो? पछिल्लो झन्डै एक महिनादेखि संसद अवरोध भइरहेको थियो, तथापि दुई बुँदे सहमति गरेर यतिखेर जसरी संसद खुलेको छ र संसद खुलेको छैन, दुवै घटना एकैचोटि भइरहेको छ। सीमित सङ्ख्यामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई पेलेरै भए पनि संसद चलाउन सकिन्छ, नेकपा माओवादी केन्द्रले साथ दियो भन्ने खालको मानसिकता अगाडिदेखि नै नेकपा एमाले र सत्तारूढ नेपाली कङ्ग्रेसमा देखिन्थ्यो र त्यो वातावरण यतिखेर आएर बनेको छ। नेकपा माओवादी केन्द्रले संसद खुलाउने सहमति गरिसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही अन्य घटकहरू अहिले संसदभित्र प्रतिपक्षको भूमिकामा रहिरहेका छन्। आखिर लामो समय संसद अवरोध गरेर गृहमन्त्रीको राजीनामा नभई हुँदैन भन्ने माग राखेर बसिरहेको नेकपा माओवादी केन्द्र अन्तत झन्डै एक महिनापछि आएर दुई बुँदे सहमति गरेर संसद खुलाउन किन तयार भयो त? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल। हजुर लेखनाथजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको शब्दमा तपाईँहरूको दुई बुँदे सहमति र संसद खुलाउने कार्य चाहिँ वीरतापूर्वक गरिएको आत्मसमर्पण होइन त?
हामीले पछिल्लो समय अध्यागमन मार्फत जो हुने भिजिट भिसाको आएको मानव प्रकरणको अनुसन्धान हुनुपर्छ। अनुसन्धान प्रक्रियालाई कहीँ दबाब र प्रभावबाट मुक्त गर्नको निम्ति होइन, त्यो नैतिक विषय थियो, कानुनी हिसाबले विषय त थिएनन्, कमसेकम अनुसन्धान प्रक्रियामा प्रभाव पर्छ, त्यस कारण राजीनामा दिनुपर्छ भनेर हामी माग उठाउँदै गयौँ। गत 13 गतेदेखि आएका थियौँ। पछिल्लो समय चाहिँ अब अख्तियारले अनुसन्धान अगाडि बढाइरहेको अवस्थामा यो अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ, बाँकी रहेका मानव तस्करी र अपराधलाई पत्र अख्तियारले सिआइबीलाई पठाइसकेपछि थोरै परिस्थिति बदलियो र कमसेकम अनुसन्धान प्रक्रिया टुङ्गिएपछि छानबिन समिति गठन गर्ने प्रक्रियामा उहाँहरू सहमत भइसकेपछि हामीले दुई बुँदे सहमति गरेका हौँ।
परिस्थिति के बदलिएको छ र मान्यज्यू? तपाईँहरूको परिस्थिति बदलियो, तपाईँको मान्य एकजना नेतालाई जोगाउनका निमित्त अथवा तपाईँहरूसँग नै सँगै हिँडिरहेको अर्को दलका अध्यक्ष माधव नेपालजीलाई केही गर्न सकिन्छ कि भन्ने किसिमबाट सौदाबाजी भएको देखिन्छ त। सहमति त स्पष्टै छ नि। यहाँ हेर्नुहोस् त, सहमति पत्र पढेर सुनाउँ यहाँलाई, कति हास्यास्पद छ। भाषिक कोणबाट पनि यसले दिएको अर्थ पनि के अर्थ लाग्ने खालको छ। तपाईँलाई जानकारी छैन भने म सहमति पत्र पढेर सुनाउँछु, दर्शकका निमित्त पनि सुन्नुहोस् त मान्यज्यू। प्रतिनिधि सभाको अवरोध अन्त्य गरी बैठक सुचारू गर्न सत्तापक्ष र विपक्षी दलबीच भएको सहमति शीर्षक दिइएको दुई बुँदे सहमतिको पहिलो बुँदामा के लेखिएको छ भने, भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। सबैलाई थाहा छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। के भने यो भनेको के हो यो सहमतिमा? एक नम्बर बुँदा सकियो। दुई नम्बर बुँदा, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले, अब हेर्नुहोस् है त, शब्दको सङ्गठनात्मक संरचना पनि हेरौँ, यसले दिने अर्थ पनि हेरौँ। अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले, फेरि दोहोऱ्याइएको छ, व्यक्त गर्ने। के भने यो? कसको आँखामा छारो हाले, कसको फेस सेभिङ गरे, के लेखेको यो दुई बुँदेले भन्यो के? गृहमन्त्रीज्यूले जे गरे भनेर आरोप यहाँहरूले लगाउनु भएको छ र जे माग गर्नु भएको छ, यो दुई बुँदेले के भन्यो ल भनिदिनुहोस् त माननीयज्यू।
हामीले आरोपित गृह प्रशासनको सङ्गठित चाहिँ अब संलग्नता बिना, संस्थागत संलग्नता बिना अध्यागमन मार्फत चाहिँ हुने जो मानव तस्करी छ त्यो असम्भव छ भन्ने विषय हाम्रो अहिले पनि ताजै छ। हामी हाम्रो समाज चाहिँ सदन मार्फत, रोस्टर मार्फत हामीले हाम्रा विषय राख्न कहीँ रोकिया छैन। तर यहाँले के बुझ्नु पर्यो भने सत्तापक्ष यति गैरजिम्मेवार बन्यो कि यत्रो समय यहाँलाई राम्रोसँग थाहा छ, 13 गतेदेखि हामीले संसद अवरोध गऱ्यौँ, तर सामान्य प्रधानज्यूले कहीँ पनि पहल गरेका देखिन्न। सत्ता आनन्द मानेर सबभन्दा राम्रो भयो संसद अवरोध गरेपछि त बजेटमा भएका आफ्ना कमजोरी अपराधकरण छोप्न पाइयो होइन, त्यहाँ निजीकरण गर्ने बिचौलिया केन्द्रित बजेट छ र सामाजिक न्यायलाई अस्वीकृत गरेको बजेट छ, बजेटमा छलफल नभइकन पास गर्ने उहाँहरूलाई चाहिँ सहयोग पुग्ने जो परिस्थिति बन्यो। राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित विषयहरू विपद आइसकेका छ, विपदसँग सम्बन्धित विषय सम्मानित सदन हो,
हजुर हजुर
समस्या पक्षलाई नै फाइदा हुने ढङ्गले उहाँहरू आनन्दले बसेको गैरजिम्मेवार भएकै कारणले कमरेड प्रचण्ड आफै पहल गरेर बुढानीलकण्ठ गएर बुढानीलकण्ठ मार्फत हामीले दुई बुँदे सहमति एउटा ड्राफ्ट होइन, अध्ययन भन्दा पनि छानबिन समिति गठन गर्ने प्रक्रियामा पहिले नेपाल गठन गर्ने बुँदामा यसको असहमति हुँदै आइसकेपछि आज अन्तिममा अध्ययन तथा छानबिन समिति गठन गर्ने भन्ने एउटा प्रतिबद्धता जारी गरिसकेपछि दुई बुँदे सहमति, एउटा अख्तियारलाई सहयोग गर्ने अनुसन्धान प्रक्रिया, दोस्रो चाहिँ अब अख्तियारले आफ्नो भूमिका पुरा गरिसकेपछि सङ्गठित अपराध र मानव तस्करी प्रकरणमा चाहिँ छानबिन समिति गठन गर्ने भन्ने प्रतिबद्धता मान्य गृहमन्त्रीले बोल्नु नै भयो।
मान्यज्यू, मान्यज्यू, छैन
र त्यसको अर्थ 2 नम्बर बुँदाको अर्थ चाहिँ छानबिन समिति गठन गरेर यसका नीतिगत, कानुनी र संरचनात्मक समस्या र 64देखि पनि छानबिनको दायरामा ल्याउने भन्ने हाम्रो चाहिँ प्रतिबद्धताको।
छैन छैन छैन। तपाईँले भन्दा त छानबिन समिति छैन है, तपाईँले भने जस्तो समिति भन्ने शब्द सहमतिमा परेको छैन है, दुई बुँदे सहमतिमा।
छानबिन गर्ने प्रक्रियामा जाने भन्ने भयो।
राम्रोसँग बुझ्नुहोस्।
माननीय गृहमन्त्रीजीले यही विषय चाहिँ माननीय गृहमन्त्रीज्यूले नेपाल सरकारको तर्फबाट चाहिँ रोस्टमबाट प्रतिबद्धता जाहेर गर्ने भनिएको थियो।
होइन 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 होइन, यो होइन होइन, सुन्नु न, दर्शकलाई होइन, दर्शकलाई होइन होइन, समिति भन्ने शब्द छैन 2 नम्बर बुँदामा मान्यज्यू। तपाईँहरू भ्रममा पर्नुभयो अथवा तपाईँलाई अरूलाई कसले झुक्कायो, म फेरि पढेर सुनाउँछु।
होइन, हामी भ्रममा परे होइन, कमसेकम सत्ता पक्ष असाध्यै अररो भएर कक्रिएर
अध्यागमन तपाईँहरूले यस्तो भाषा होइन तपाईँहरू यस्तो भाषा लेख्नु भएको छैन। होइन, तपाईँलाई थाहा छ नि त, सत्ता पक्ष संसद चलोस् भन्ने चाहँदै चाहँदैन। सत्ता पक्षको लागि संसद होइन, संसद त प्रतिपक्षको लागि हो नि त।
चाहँदैन।
संसद आज बन्द गरेर भोलि अध्यादेश ल्याउने सत्तापक्ष हो जहिले पनि, सरकार त्यो चाहन्छ। अनि तपाईँलाई जानकारी थियो त संसद भनेको जनताको हो, तपाईँहरू संसद किन अवरोध गरिरहनु भएको थियो र अहिले आएर के तर्क गरिरहनु भएको छ? हेर्नुहोस् न, तपाईँ भन्दै हुनुहुन्छ 2 नम्बर मुद्दामा समिति, केही समिति छ
होइन, यहाँलाई मैले एउटा विनम्रता, यहाँलाई मैले विनम्रतापूर्वक अनुरोध गरेँ कि अध्यागमन मार्फत जसरी नेपाली जनता ठगिए लुटिए वर्षौँदेखि झन्डै 8-9, तपाईँलाई थाहा छ, झन्डै 8-9 लाख जनता 64देखि यता चाहिँ बाहिर गएका छन्। हाम्रा भारतीय जनता यो बिचमा एक वर्ष अन्तरालमा 75,000 सूचीमा जनता नै यही बिना नै बाहिर गएको कुरा देखियो। त्यसकारण संस्थागत संलग्नता छ सरकारको, गृह गर्ने र बन्यत राख्ने कर्मचारीसँग उहाँको जुन निकटता छ त्यसले हामीले हाम्रा चाहिँ विषयवस्तु प्रष्ट छन्। तर संसद अवरुद्ध गर्ने भन्दा पनि संसद खोलेर हाम्रा विषयवस्तु रोस्टमबाटै जनतालाई सूचित गराउने, खबरदारी गर्ने भन्ने उद्देश्य सम्बन्धित भएर हामीले थोरै चाहिँ अब दुई बुँदे सहमति गरेर नयाँ प्रक्रिया अगाडि बढाएका हौँ।
अनि
यसको अर्थ हामीले हाम्रा मुद्दा छोड्या होइनौँ, माग छोड्या होइनौँ।
स्पष्ट लेख्या भए हुन्थ्यो नि त, सहमतिमा स्पष्ट लेख्नु पर्थ्यो क्या।
होइन, लेख्ने मामलामा
तपाईँहरूले गरेको यो सहमति दुई दल बीचको सहमति भन्दा नि राष्ट्र र जनताका निमित्त हुने सहमति हुनुपर्छ क्या।
होइन,
प्रत्येक दलले गर्ने सहमति तपाईँहरूको आपसी लेनदेनको कुरो होइन है यो मान्यज्यू।
प्रतिपक्षको दल
तपाईँ मार्फत हामी सम्पूर्ण राजनीतिक कर्मीलाई भनिरहेका छौँ, यस्ता खालका सहमति भनेको राष्ट्रका समस्या, जनताको समस्या नै समाधान गर्नका निमित्त हुने हो।
होइन, प्रतिपक्ष मात्र तयार गरेको ड्राफ्ट सत्ता पक्षले मान्थ्यो त।
ल ल भन्नुहोस् न त।
सहमतिमा त स्वभावले सत्ता पक्षका विषय शब्दहरू पनि हाल्नु पर्यो।
अब 2 नम्बर बुँदामा तपाईँ के भन्दै हुनुहुन्छ?
यहाँलाई थाहा छ त्यो शब्दकै बारेमा साथ दिनुभयो।
2 नम्बर बुँदा फेरि पढेर सुनाउँछु। अध्यागमन र भिजिट भिजाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भने आज गृहमन्त्रीले भन्नुभयो भन्ने तपाईँको दाबी छ। गृहमन्त्रीज्यू यो कुरालाई जोड दिने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धम्काइरहनु भएको थियो। उहाँ के भनिरहनु भएको थियो भने कुन कुन दलको पार्टी कार्यालयमा मेरा विरुद्ध के के षड्यन्त्र भएको छ, कसले तथाकथित गलत खालको अथवा नक्कली खालको पीडितहरू खडा गरेर मेरो विरुद्ध कहाँ कहाँ जाहेरी दिइरहेका छन्, एक एक जानकारी छ, कृत्य गरेका छन्, कारवाहीमा पर्नुहोला मित्र हो भनेर धम्की दिइरहनु भएको छ गृहमन्त्री। यो सुहाउँछ?
होइन, यहाँ मैले भन्नैपर्छ, तपाईँले भनेकै बुँदा पनि प्रश्न के छ भने विगतदेखि भनेको 64देखि सम्मेलन छन्, उनीहरूको अनुसन्धान गर्ने, त्यसको निम्ति छानबिन समिति गठन गर्न पहल गर्ने भनेर उहाँहरूले अब यही दिन हाम्रो झगडा भयो। अन्तिममा हामीले छानबिन र अध्ययन गर्ने भनेर उहाँहरूको अध्ययन हाम्रो छानबिन जोडेर त्यो एउटा दुई बुँदे सहमति गरिरहेको छ। जहाँसम्म मैले कहाँ जोड्न खोजेँ यहाँलाई भने हिजो मात्र औपचारिक पत्र अख्तियारले सिआइबीलाई पठाएर यो सङ्गठित अपराध र मानव तस्करीसँग पनि जोडेको नाताले गर्दा तपाईँले पनि अनुसन्धान गर्नु भनेर लिखित पत्र पठाइसकेको छ। र नेपाली पोर्ट भन्ने सफ्टवेयरै खोलेर सङ्गठित अपराध गरिरहेको छ, मानव तस्करी गरिरहेको छ। यो सामान्य प्रश्न छैन, अन्तर्राष्ट्रिय जगतमा हामीलाई लज्जित बनाएको छ। यो आम जनताको विषय हो, राष्ट्रिय विषय हो। त्यस कारणले गर्दा हाम्रो मात्र विषय होइन, आम जनताले पनि थाहा पर्थ्यो कि कसरी बदमासी भइरहेको छ मार्फत, कसरी सरकारको संस्था क्षमता छ, कसरी दिन कङ्ग्रेस एमाले बुढानीलकण्ठ र बालकोट लागिरहेका छन्। छानबिनै नगरिकन निर्दोष हुनुहुन्छ गृहमन्त्री त उहाँहरूले भने होइन, हामीले भने होइन हो।
होइन, तपाईँहरूलाई लागेको आरोप भनेको चाहिँ मलाई
उहाँ अदालत जस्तो सिआइबी अख्तियार जस्तो गर्नु भएको छ। तर हामीले त अब यहाँले बुझ्नु पर्यो, हामीले रोस्टमबाट सम्मानित सदनबाटै भोलिबाटै के भन्छौँ यी विषयवस्तु प्रष्ट हामीले हाम्रा चाहिँ विषयवस्तु जो संसदबाट राख्नु पर्थ्यो संसदमा राख्ने कुरा चाहिँ हामी आफै चुक्ने परिस्थिति भएको नाताले गर्दा दुई बुँदे सहमति गरेर संसद खोलेर संसद मार्फत नै सरकारले चाहिँ यसलाई ढाकछोप गर्ने, क्लिन चिट दिने र अपराध गर्न संलग्न मान्छेलाई सफाइ दिने जो उद्देश्यले अगाडि बढिरहेको छ, यसका विरुद्ध त हामीले संसदबाट दृढतापूर्वक लड्छौँ।
होइन, तपाईँहरूमाथि नेकपा माओवादी केन्द्रमाथि अहिले संसदको प्रमुख प्रतिपक्षी दलमाथि लागेको आरोप, सङ्गीन आरोप भनेको चाहिँ सङ्क्रमणकालीन मुद्दाका सम्बन्धमा पूर्व सभामुख तपाईँहरूका दलका नेता अग्निप्रसाद सापकोटाको मुद्दालाई अलि न्यूनीकरण गर्नका निमित्त रमेश लेखकसँगको यो प्रकरणसँग सौदाबाजी भयो र लेनदेन भयो, तपाईँहरू पनि बाहिर पछि हट्नुभयो अनि मिल्यो कुरो भन्ने त्यो सत्य त स्थापित भयो नि होइन?
त्यो सरासर गलत हो। किनभने यहाँले बुझ्नु पर्यो, अदालत नियमित अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दा निरूपण हुँदैनन्।
यो ख्याल गर्नु होला। त्यसैको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक नै हामीले पास गरेका छौँ। यो ऐन अन्तर्गत सङ्क्रमणकालीन मुद्दाहरूको चाहिँ छिनोफानो हुन्छ। त्यसकारण नियमित अदालती प्रक्रियाबाट जो टुङ्ग्याउन खोज्नु अथवा त्यसलाई बुझ्नु नै गलत छ। सम्मानित अदालतले प्रष्ट भाषामा चाहिँ निर्देशन दिएको छ। यसको अर्थ यो चाहिँ भिजिट भिसा प्रकरणमा जोडिएको जो मानव तस्करी छ, मानव तस्करीसँग त्यो मुद्दा जोड्न आवश्यक छैन, होइन? त्यो मुद्दालाई जोड्न खोज्नु भनेको परिवर्तन अस्वीकार गर्नु, संघीयता अस्वीकार गर्नु, यो व्यवस्थालाई अस्वीकार गर्नु, यो गणतन्त्र विरोधी चेतनाको उपज हो क्या त्यो सङ्क्रमणकालीन मुद्दा भनेर फेरि फर्काउन खोज्नु भनेको चाहिँ नियमित
दाहालजी त्यसो हो भने दाहालजी त्यसो हो भने होइन, त्यसो हो भने तपाईँहरू अग्निप्रसाद सापकोटाको मुद्दाबाट
प्रक्रियाबाट हलाउने मुद्दा हो त्यो। तपाईँ संघीयता स्वीकार्ने, गणतन्त्र स्वीकार्ने, गणतन्त्र प्राप्तिको निम्ति लडेका लडाइँ भएका चाहिँ युद्ध महाजनयुद्धलाई अस्वीकार गर्ने कुरा चाहिँ त्यो प्रतिगामी चेत हो।
झस्काउनु भएको छैन भने सुन्नु न, होइन, त्यहाँ
त्यो नियमित अदालती प्रक्रियासँग जोड्न मिल्दैन।
युद्धमा राजनीतिक प्रकरण पनि छन्, त्यहाँ अपराध पनि छ, दुवै मिसिएको छ, त्यसलाई त्यही ढङ्गबाट हेर्नुपर्छ। यदि त्यो सत्य थियो भने यो दुई बुँदे नामको कायदे सहमति गरेर नेकपा एमालेसँग आत्मसमर्पण गर्नुपर्ने माओवादीको के हो त्यस्तो बाध्यता, त्यो भनिदिनुहोस्।
अनि एमालेको कहीँ तपाईँले एमालेको पहल गर्ने सामान्य हामी आफैले तयार गरेर दुई विदेशी सहमतिको ड्राफ्ट बुढानी गठन गर्ने भन्ने लेखिएको थियो। पछि एमाले नआएपछि अध्ययन तथा छानबिन भनेर एमालेको अध्ययन थपेर दुई बुँदे सहमति गरिया हो। यसकारण यो अहिले प्रत्यक्ष करण प्रचण्डको पहल कदमी छ। जनताप्रति उत्तरदायी जवाफदेही भएर संसद कमसेकम जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताका विषयवस्तु संसद मार्फत राख्नुपर्छ। लामो समय यसलाई चाहिँ गिजोल्ने भन्दा नि संसद मार्फत नै फेरि अझ चाहिँ विषयवस्तुहरू ओपन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गरिया हो। एमालेको यहाँ कहीँ पनि न पहल कदमी छ न सहभागिता छ, निष्क्रियता छ।
तर हस्ताक्षर त एमालेसँगै गर्नुभएको छ नि, सत्तापक्षको तर्फबाट एमाले नेतृत्व गरेको छ प्रतिपक्षबाट।
र अन्तिममा हो
तर
सत्ता पक्षको मुख्य सचेतक भएको नाताले त गर्नै पर्यो नि।
नेकपा माओवादी केन्द्र त धोका दिन त माहिर भन्ने अहिले पनि देखियो।
मुख्य सचेतक त उहाँ नै हो, प्रधानमन्त्री उहाँको छ।
हिजो तपाईँहरू एकैपटक रासोपा र तपाईँहरू मिलेर, अझ राप्रपा र अन्य प्रतिपक्षीहरू पनि मिलेर गृहमन्त्रीको राजीनामा सँगसँगै माग्दै हुनुहुन्थ्यो। आज दुई बुँदेको फेस सेभिङ गरेर तपाईँहरू छिर्नुभयो होइन, सत्तापक्षकै दुलोमा छिर्नुभयो, सँगसँगै हुनुहुन्छ यतिखेर। र रासोपा अहिले बाहिर छ, संसद अवरोध गरिरहेको छ, थोरै छ, उसलाई कठिनाइ परिरहेको छ। माओवादी केन्द्रले धोका दियो आफूलाई भन्ने उसको बुझाइ छ। माओवादी केन्द्रलाई कसैले सिकाइरहनै पर्दैन नि धोका कसरी दिने भनेर, त उसले सबैलाई सिकाउँछ नि होइन।
अनि त राजपासँग हामी कतिपल्ट बस्यौँ, बिहान दिउँसो बेलुका एक हप्तादेखि लगातार यो दुई बुँदे सहकालीन कण्ठमा 7 दिन अगाडि नै भएको हो नि। त्यो दुई बुँदे सहमतिको बारेमा पर्याप्त छलफल बहस गरेर छानबिन समिति भन्ने शब्द पर्यो भने ल मान्छौँ भनेर रासोपाले नै भने हो नि। छानबिन समिति ल त्यसैको निम्ति यो 3 दिनदेखि त उहाँहरू छानबिन भनेर लेख्न छानबिन समिति गठन भनेर त 30 दिनभित्र गर्नुपर्ने हो नि रासोपा माग्थ्यो। हामीले पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ, अन्तिममा नआउने भइसकेपछि के हो, अब कमसेकम निकास दिनुपर्छ, बन्धक बनाउनु हुँदैन संसदलाई, जनताको आवाजहरूलाई चाहिँ मुखरित गर्ने एउटा थलो हो। त्यस कारण यति लामो जनतामा पुगिसकेको छ, को बेमान छ को असल छ थाहा छ, मानव तस्करी प्रकरणमा कसो समानता छ जनता बुझिसकेको छ। त्यस कारण जनतालाई बुझाउने मुख्य प्रतिपक्षी दलहरूको दायित्व हो र यो दायित्वबाट विमुख हुनुहुन्न भनेर लिखित प्रतिबद्धता जाहेर गरे हो। कहीँ धोका दिए अहिले पर्याप्त छलफल रासोपा आफ्नै पार्टी हो, आफै
ल अहिले पनि त्यसो हो भने एउटा कुरा भनिदिनुहोस् दाहालजी, नेकपा माओवादी केन्द्रको बुझाइमा गृहमन्त्री रमेश लेखक अहिले पनि मानव तस्करै हुन्?
मानव तस्करी प्रकरणमा गृह मन्त्रालयको संस्था समानता, माननीय गृहमन्त्रीको चाहिँ त्यो जो कर्मचारीको अदला बदली, अस्वाभाविक प्रेम होइन, अख्तियारी जानकारीका चाहिँ हतार हतार फिर्ता बोलाउने, कारवाही गर्न फिर्ता बोलाउने, त्यस कारण यो घटनामा उहाँको संलग्नताको आशंका गर्ने पर्याप्त आधार छन्। त्यसकारण नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने मान्यतामा हामी अहिले पनि दृढ छौँ। भोलि सम्मानित सदनबाट नै हामीले विषयवस्तु यही राख्ने हो।
ए भनेको यो देशमा गृहमन्त्रीले मानव तस्करी गरे भने राजीनामा दिएर उन्मुक्ति पाइन्छ, कुन कानुन र संविधानमा लेखिया छ मान्यज्यू यो कुरा?
नैतिकताको आधारमा राजीनामा किन दिन खोज्ने भन्दाखेरि यो भ्रष्टाचार मात्र भयो त अख्तियारले हेर्थ्यो, संस्था यो संस्था के भन्छ यो चाहिँ मानव तस्करी प्रकरण छ होइन, सङ्गठित अपराध छ, त्यो प्रहरीले हेर्नुपर्ने हुन्छ। प्रहरीले सिआइबीलाई पठाइ पनि सकेको छ। त्यस कारण प्रहरीले हेर्नु पर्दाखेरि अनुसन्धान प्रक्रियामा कहीँ न कहीँ प्रभाव पर्छ, दबाब पर्छ, प्रमाणहरू नष्ट गर्ने यो अपराधीसँग पुग्ने भन्दा पनि अपराधीहरूलाई सफाइ दिने प्रक्रियामा चाहिँ गृहमन्त्रीको हुन्छ, भूमिका हुन्छ, त्यस कारणले राजीनामा दिनुपर्छ भन्ने हो नि त। त्यसो भए माननीय जनार्दन शर्माले राजीनामा दिए बिर्सिनुभयो अर्थमन्त्रीबाट, पछि सफाइ पाएपछि फेरि पुनर्बहाली भएको त सम्झिनु पर्ला नि।
अब के गर्नुहुन्छ त? दुई बुँदे सहमति भइसक्यो, अब के गर्ने त? गृहमन्त्रीको राजीनामा माग्ने कि नमाग्ने तपाईँहरू भोलिदेखि?
त्यो त नैतिक विषय त हामीले हाम्रा कुरा त राख्छौँ नै। दुई बुँदे सहमति भन्ने कुरा चाहिँ एउटा पार्ट हो, त्यो संसद खोल्नको निम्ति दुई बुँदे सहमति सम्मानित सदन मार्फत सत्य बोल्न त कसैले रोक्दैन।
तर बाहिर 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 कुटे जस्तो गर्ने र रोए जस्तो गर्ने नाटक चलिरहन्छ होइन।
सत्य त यही हो कि उहाँको नैतिक, उहाँमाथि नैतिक प्रश्न छ,
नैतिक प्रश्न त तपाईँका दलका नेताहरूमाथि पनि थियो, छ, अहिले पनि छ होइन।
अनि सत्य त
सत्य चाहिँ के हो भने भित्र बाहिर जे भए पनि आम सार्वजनिक खपतका लागि तपाईँहरूले जे जे सहमति गरे पनि, जे जे भए पनि तपाईँहरूको भित्री कुरो चाहिँ रमेश लेखकलाई उन्मुक्ति दिने, अग्निप्रसाद सापकोटालाई पनि उन्मुक्ति दिने अथवा त्यस्तै खालका मुद्दाहरूमा उन्मुक्ति दिने, रासोपाले पनि आफ्ना ठुला नेतालाई अब उता कारागार सारौँ भनेको नि मानिराखेको छैन, उनलाई पनि के गर्दै हुन्थ्यो भने भित्री सौदाबाजी त यो कुरो भइराखेको छ भन्ने कुरो सुन्न पाइन्छ नि त, यो सत्य हो।
त्यो सरासर गलत हो। तब मैले अघि नै भने नियमित अदालती प्रक्रियाबाट सङ्क्रमणकालीन मुद्दा हेर्न पनि मिल्दैन। सामान्य विषय फेरि दोहोऱ्याइराख्न आवश्यक छैन। त्यो अब हाम्रो अदालती प्रक्रिया अथवा सङ्क्रमणकालीन मुद्दालाई ल्याएर यो मानव तस्करी प्रकरणसँग जोड्न मिल्छ? यो त झन्डै 66 सालमा दर्ता भए के अरे चाहिँ उजुरी परे हो त, अहिले परे होइन नि हो। यत्रो 15-16 वर्ष भइसक्यो, 15-16 वर्ष अगाडिको मुद्दालाई ल्याएर भर्खरै एक महिना अगाडिको मानव तस्करी प्रकरणसँग जोड्ने कुरा सरासर गलत छ। त्यसरी जनतालाई भ्रमित पार्न आवश्यक पनि छैन। सत्य चाहिँ के हो भने मानव तस्करी प्रकरणमा चाहिँ उहाँको संस्था संलग्नता देखिएको कारणले गर्दा नैतिक हिसाबले उहाँ राजीनामा दिनुपर्छ भन्ने मागमा हामी पछि परेका होइन। कमसेकम संसदको गत्यावरोध अन्त्य गर्न चाहिँ दुई बुँदे सहमति गरेका छौँ। यसको सार पनि के छ, अपराधीहरूलाई कठारमा ल्याउनुपर्छ, दण्ड गर्नुपर्छ भन्ने प्रश्न व्यवस्था गरिएको छ, लेखिएको छ। यसको अमूर्त व्याख्या गर्नु आवश्यक छैन।
ल त्यसो भए अब नेकपा माओवादी केन्द्रले के गर्छ? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध गरिरहने भनेको छ, राप्रपाले संसद अवरोध गरिरहनु भएको भन्ने छ, अरू केही सांसदहरू छन् प्रतिपक्षमा, प्रभु शाह लगायतका होइन, अनि उनीहरूले पनि तपाईँहरूको साथ होइन प्रतिपक्षको साथ दिइरहेको अवस्था छ। अब तपाईँहरू संसदभित्र सत्तापक्षको कित्तामा गएको प्रतिपक्ष, तपाईँहरूको भूमिका के हुन्छ अब?
होइन, हर अब दिनसम्म हामी सबै प्रतिपक्षहरू एक ठाउँमै थियौँ र हुनेछौँ भोलि पनि। फेरि हामी छलफल गर्छौँ, प्रतिपक्षहरूको बैठक बस्छ, बैठक बसेर यो बिचमा दुई बुँदे सहमतिको के के कारणले भयो, यसका उद्देश्यको बारेमा, कारणको बारेमा पर्याप्त हामी छलफल गर्छौँ।
ल
फेरि संसदीय सङ्घर्षमा प्रतिपक्षी दल एकै ठाउँमा उभिएर सत्ता पक्षले गरेका व्यथिति, अराजकता अनि भ्रष्टाचार गर्ने र दृढतापूर्वक लड्ने विषयमा हामी अलग अलग हुँदैनौँ। भोलिबाट भोलि नै हामीले बैठक बसेर फेरि साझा धारणा बनाएर अगाडि बढ्छौँ।
भनेको तपाईँहरूको कित्ता प्रतिपक्षसँगै अहिले रासोपासँगै राप्रपासँगै हो अहिले?
हो, दुई बुँदे सहमति मुख्य उद्देश्यप्रति चाहिँ समान धारणा बनाएर ठिकै जग्गामा उभिएर हामीले हाम्रा चाहिँ मुद्दाहरू उठान गर्छौँ र प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ।
ल हुन्छ हुन्छ, हस् दाहालजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
यहाँलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल। प्रतिपक्षको भूमिकामा रहने प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी जो संसद अवरोध गरिरहेको छ, गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर उनीहरूसँग मिल्ने र सत्तापक्षको कित्तामा जाने नेकपा माओवादी केन्द्रको यो द्वैत चरित्रलाई के भन्ने, यो दोहोरो चरित्र भयो कि भएन नेकपा माओवादी केन्द्रको भन्ने प्रश्न उठ्न थालिरहेको छ। आखिर यस्तो खालको काइते दुई बुँदे सहमति गरेर अहिले यतिखेर संसद खुलाउन किन आवश्यक पर्यो भन्ने प्रश्न अन्य अरूले सोधिरहेका छैनन्। हिजोको आफ्नै सहयात्री दलसँगै संसदभित्र गृहमन्त्रीको विरुद्धमा नाराबाजी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ र नेकपा माओवादी केन्द्रसँग अहिले पार पछेको भयो हाम्रो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भनिरहेका छन्। नेकपा माओवादी केन्द्रको यो सत्तापक्षीय भूमिका प्रतिपक्षीय भूमिकाले कहाँ पुर्याउला राष्ट्रलाई, एउटा दल कहाँ जाला, त्यो दलको विषय होला। तथापि दलले खेल्ने, विशेष गरी संसदीय राजनीतिमा संसदमा जनताको आवाजलाई बुलन्द गर्ने, प्रखर रूपमा भन्ने र उठाउने भनेको प्रतिपक्षी दलले हो। प्रतिपक्षी दलले नै अहिले जुन खालको व्यवहार प्रदर्शन गरिरहेको छ यसमा माथि विभिन्न खालका आलोचना र टीका टिप्पणीहरू भइरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ त? संसद के खुल्छ अब, अथवा संसदले आफ्नो नियमित काम कारवाही गरेर अगाडि बढ्दछ कि राष्ट्रिय स्वतन्त्र पार्टी जो सङ्ख्यामा कम भए पनि उसले संसद अवरोध गरिराख्ने त्यो सामर्थ्य राख्छ, या सत्तापक्षीय प्रमुख प्रतिपक्षको पनि साथ लिएर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई पेलेर अगाडि बढ्ला त? संसदको भोलिदेखिको दृश्य के होला, यो विषयमा कुराकानी गर्छौँ। एम न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।